नमस्कार, बिबी युट्युबमा स्वागत छ। भोला भट्टराई बोल्दैछु। विभिन्न विषयका फरक प्रसङ्गका भिडियोहरू राख्ने क्रममा आज फेरि अलिक फरक प्रसङ्गको भिडियो मैले लिएर आएको छु। हजुरले भिडियोमा देख्दै हुनुहुन्छ, एकजना बुबा हुनुहुन्छ। बुबा कति वर्ष पुग्नुभयो?
म अहिले 75 वर्षको भएँ।
75 वर्षको बुबा हुनुहुन्छ। उहाँले भर्खरै क्यानाडाको यात्रा गरेर आउनुभएको छ। 6 महिनाको क्यानाडा बसाइपछि नेपाल आउनु भएको छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 निवासी आदरणीय बुबा धनपति पराजुली हुनुहुन्छ र उहाँका सन्तानहरूमध्ये माइला छोरा क्यानाडामा बस्नुहुन्छ र 6 महिनाको बसाइ क्यानाडाको बसाइलाई अनुभव गरेर आउनुभएका उहाँका अनुभवको बारेमा केही जानकारी दिने कोसिस, साथसाथै यही ठाउँमा रमाइलोमा वर्षौँदेखि बस्नुभएको यो ठाउँको इतिहासको एकजना ऐतिहासिक पात्र र इतिहासका घटनाका साक्षी र कतिपय घटनामा आफै सहभागी हुनुभएको, त्यसलाई नजिकबाट निहाल्नु भएको हुनाले यी जानकारीहरू र यो उमेरसम्म उहाँले बोक्नुभएका हाम्रो समयभित्रमा अटेका केही जानकारीहरू सेयर गर्ने उद्देश्यमा यो भिडियो आज गर्दैछु। अब बुवासँग म कुरा गर्दैछु। बुवा नमस्कार,
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आराम छु।
अब यो उमेर अनुसार सोध्न मन लागिहाल्छ, हजुरको स्वास्थ्य अहिलेसम्म कस्तो छ?
अहिलेसम्म खासै त्यस्तो मैले औषधि उपचार केही पनि गर्नु परेको छैन, अहिलेसम्म ठिकै छ,
त्यस्तो कुनै दीर्घ रोग अथवा चिन्ता मान्नुपर्ने अवस्था छैन?
अहिलेसम्म केही छैन, एकदम आनन्द।
अब सोध्न मन लागिहाल्यो, यो स्वास्थ्यलाई 72-74 वर्षसम्म सकुशल राख्न हजुरको नियमित खानपान, उठबस के छ, कसरी तन्दुरुस्त रहनुभएको छ?
प्राय म दही मही दुध प्राय खाने गर्दछु र बजारको सामान केही कम र सबै आफ्नो बारी करेसामा उब्जाएको चाहिँ वस्तुहरू नै प्रयोग गर्ने गरेको छ। सायद त्यसले पनि होला यो स्वास्थ्यलाई अहिलेसम्म कुनै रोगले आक्रमण गर्यो भन्ने चिन्ताको विषयवस्तु ममा गएको छैन
आफूलाई पनि छैन, सन्तानलाई पनि आफ्नो बुबा अहिलेसम्म यो उमेरसम्म स्वस्थ रहनुहुन्छ।
अहिलेसम्म परिवारमा।
अब भर्खरै क्यानाडाको यात्रा सकेर नेपाल आउनु भएको छ। हामीले यो भिडियो गर्दा लगभग एक हप्ता भएको छ उहाँ नेपाल आउनुभएको। 6 महिनाको क्यानाडा बसाइपछि यो क्यानाडाको यात्रा के सम्बन्धमा थियो?
राम्रो प्रश्न राख्नुभयो, यसका लागि म यहाँ भोला भट्टराईलाई धन्यवाद दिन चाहन्छु। एउटा यो भाग्यको कुरा पनि रहेछ। मैले सुनेको भूगोल विज्ञ त म होइन, तथापि मैले सुनेसम्म यो संसारको सबभन्दा पल्लो छेउ अरे क्यानाडा भन्ने सुनेको थिएँ र पृथ्वीको सबभन्दा उच्च भाग भन्ने पनि मैले सुनेको थिएँ। र त्यहाँ जाने एउटा अवसर मेरो माइलो छोरा गणेश पराजुलीको बसोबास 8-10 वर्ष अघि क्यानाडा भएको हुनाले उसले चाहिँ आफ्ना पितामातालाई लाने एउटा प्रयास गर्यो र त्यस अनुसार म पनि त्यहाँ क्यानाडामा पुग्ने एउटा अवसर आफ्नो छोराले, छोरा बुहारी नाति नातिनाले चाहिँ हामीहरूलाई चाहिँ त्यहाँ पुर्याउने एउटा इच्छा आकाङ्क्षा राखेको हुनाले हामी दुईजना, म र मेरी धर्मपत्नीसहित क्यानाडामा चाहिँ जाने अवसर पायौँ। यसको लागि सर्वप्रथम त म आफ्नो छोरा बुहारी नाति नातिनाप्रति मङ्गलमय शुभकामना र आशीर्वाद प्रदान गर्दछु। र जाने क्रममा म वैशाख 26 गते यहाँ घरबाट क्यानाडा जानको निमित्त मैले प्रस्थान गरेँ र 3 दिनको यात्रामा म क्यानाडा पुगेँ। यहाँबाट गएर अमन, अमनबाट लन्डन, लन्डनबाट क्यानाडा र क्यानाडा पुगेर एयरपोर्टमा चाहिँ मलाई आफ्नै बुहारी गणेशको श्रीमती मन्जु तिमसिना आएकी थिइन् र लिएर निस्किएपछि मलाई एउटा अचम्मको दृश्य अनुभव भयो। कस्तो खालको भने एयरपोर्टबाट जब रोडतिर निस्क्यौँ, दुईपट्टि घरै घर छन्, प्रत्येक चाहिँ के अरे घर अगाडि गाडी नै गाडी छन्। मलाई चाहिँ कस्तो लाग्यो भने के को अफिस रहेछ यो,
सबै घरलाई अफिस जस्तो देखिने, त्यहाँको सजावट बनोट। हामी कहाँ चाहिँ अफिस मात्रै त्यस्तो देखिन्छ, ती सबै निजी घर थिए।
निजी घर रहेछन्, गाडी नै गाडी छन्, गाडी नै गाडी छन्, यो कार्यक्रम के रहेछ, के को अफिस रहेछ भन्ने मलाई चाहिँ अनुभूति भयो। र जाँदै जाँदै पर पुगिसकेपछि आफ्नो छोराको घरमा पुगिसकेपछि मात्र मलाई ज्ञान भयो कि प्रत्येक घरको चाहिँ नि के अरे अगाडिपट्टि पार्किङ हुँदो रहेछ, पार्किङमा चाहिँ आफ्ना आफ्ना गाडी राखेको रहेछन् भन्ने पहिलो अनुभूति त्यहाँ चाहिँ नि मैले लिएँ क्यानाडा पुगेर। र त्यसपछि घरमा पुग्यो। अब त्यहाँ कता जाने, के गर्ने, कता के हो वातावरण केही पनि थाहा नभएको एक दुई दिन चाहिँ अलमल परेँ म।
कहीँ हराउने छोडिने डर हुन्थ्यो, नजान्नेले त जानिँदैन नै। त्यो बेलामा गणेश दाई सायद भिडियो पनि हेर्दै हुनुहुन्छ, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो होला, भाउजू पनि काममा जानुभयो होला। हजुरहरूलाई त्यो बेलामा घुमफिर गर्नको लागि सहयोग कसले गर्नुभयो, कसरी सम्भव भयो?
अब बिहान उठेर आफ्नो अफिस दुवैजना जाने, छोरो अलिक टाढाको अफिस रहेछ, बुहारीको चाहिँ अलिक नजिकै इन्सुरेन्समा काम गर्ने, इन्सुरेन्सको अफिसमा चाहिँ जाने, नाति नातिना थिए, नाति नातिना पनि विद्यालय जाने र हामी चाहिँ दुईजना मात्रै बस्यौँ लगभग 4-5 दिन। 4-5 दिनपछि घरमा कति बस्ने, म निक्लिनु पर्यो भनेर केही 15-20 मिनटको बाटो म पैदल यात्रा,
फेरि त्यहाँ पैदल यात्रीहरू कम हुन्छन् होइन?
पैदल यात्रा बन्दै एकदम कम्ती, एक एकजना यसो काहीँ काहीँ देखिन्छन्। 20 मिनटको हाराहारी जस्तो चाहिँ म हिँडेर गएँ। त्यहाँ जाँदाखेरि निकै मान्छे जमघट देखेँ। त्यो रहेछ पार्किङ, त्यहाँ पार्किङ स्थल,
त्यो चाहिँ जमघट हुने पार्क बगैँचा जस्तो ठाउँ,
पार्किङ, त्यहाँ बस्ने, डुल्ने, हेर्ने, के बच्चाहरूलाई चाहिँ खेल्ने विभिन्न किसिमको रहेछ, त्यो स्थल देखेँ। अनि त्यहाँबाट म त्यो पार्किङ स्थलमा चाहिँ पुगिनँ, फिर्किएर आएँ। अब घर आइपुग्छु आइपुग्दिनँ भन्ने खालको पनि मलाई एक किसिमको चिन्ता भयो।
डर थियो।
आइपुगेपछि ल म त त्यहाँसम्म गएँ भनेको, अब केटाकेटीले एक्लै जानुभयो भने म एक्लै गएँ, आइपुग्नुभयो आएँ।
पहिलो दिनको त्यो छोटो यात्राले अब म फर्केर आउन सक्छु भन्ने अलिकति आत्मविश्वास भयो।
सहानुभूति मलाई चाहिँ अलिकति हौसला प्राप्त भयो। अनि भोलिपल्टदेखि हामी दुवैजना 4 बजेपछि त्यो पार्कतिर हामी जान थाल्यौँ, नियमित जान थाल्यौँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ अब नेपालीहरू त्यति रहेन रहेछन् त्यो पार्कमा, पन्जाबीहरू अधिकांश पन्जाबीहरू मात्रै रहेछन्। अब हिन्दी बोल्ने भएको हुनाले केही हिन्दीबाट तिनीहरूसँग गफगाफ भयो, वातावरण चाहिँ बस्ने उठ्ने वातावरण भयो, सहज भयो।
क्यानाडाको त्यसपछिका दिनहरूमा त्यहाँका कुन कुन ठाउँहरू घुम्नुभयो हजुरले?
त्यसपछि त्यहाँ एउटा राम मन्दिर रहेछ अलिकति टाढै, आधी घन्टाको बाटोमा। त्यो राम मन्दिरमा आइतबार आइतबार चाहिँ भजन कीर्तन हुँदो रहेछ।
नेपालीहरू भेला भएर,
नेपाली चाहिँ एक दुईजना मात्रै, अलिअलि पातलो नेपाली, हिन्दूहरू, भारतीयहरू, भारतीय मूलका, त्यहाँको पण्डितजी पनि भारतीय नै।
ए भारतीयहरू?
अनि बिहान प्रवचन हुँदो रहेछ, प्रवचन, अनि त्यहाँ भजन कीर्तन हुँदो रहेछ। अनि त्यहीँ भोजनको व्यवस्था पनि हुँदो रहेछ, त्यहाँ जानेलाई सम्पूर्ण भोजनको व्यवस्था हुँदो रहेछ। अब त्यो एउटा चाहिँ नि पहिलो मेरो त्यहाँ गएर चाहिँ नि यात्रा भनेको पहिलो घुमफिरको यात्रामा
त्यहाँ भक्ति आराधना पनि हुने, अलिकति मन बहलाउने ठाउँ पनि भयो, ग्रन्थका कुराहरू सुनिने, पुरोहितहरूसँग भेट हुने, त्यसले गर्दा त्यो नियमित कति दिन रह्यो त्यो क्रम चाहिँ?
त्यो चाहिँ आइतबार आइतबार जाने चलन थियो। मैले 8-10 वटा आइतबार गएँ त्यहाँ। त्यहाँ जाँदाखेरि अब अङ्ग्रेजीबाट प्राय प्रवचन अनि हिन्दीबाट पनि समय समयमा हिन्दीबाट पनि गर्ने, अङ्ग्रेजीबाट पनि गर्ने। अनि त्यसका चाहिँ ती प्रवचनहरूको चाहिँ प्रतिलिपि अङ्ग्रेजीबाट भए पनि सम्पूर्ण त्यो आरतीका भजनहरू भए, अनि त्यहाँबाट चाहिँ पुष्पाञ्जलीका भजनहरू भए, यस्ता स्तोत्रहरू चाहिँ सम्पूर्ण संस्कृतका।
यहाँबाट क्यानाडा पुगेर नेपाली भएर हिन्दू भएर त्यो अर्काको मुलुकमा, धेरै टाढाको मुलुकमा हिन्दू संस्कारजन्य ती अभ्यासहरू देख्दा चाहिँ हजुरलाई कस्तो महसुस भएको थियो?
मलाई त एक किसिम त्यहाँ त जति ठाउँ म डुलेँ, 5-7 ठाउँ डुले ठाउँ त मलाई त सबै हिन्दू संस्कार लाग्यो त्यहाँनिर। र भन्न पनि चाहिँ हिन्दू मन्दिर अर्को एउटा विशाल ठुलो, अत्यन्तै ठुलो, राम्रो, आकर्षित, देख्नलाई पनि एकदम चाहिँ नि के अरे आकर्षणयुक्त भएको अर्को मन्दिर रहेछ हिन्दू सभा भनेर। त्यहाँ गएँ अर्कोचोटि, त्यो अलिकति टाढा थियो त्यो आफ्नो बसे ठाउँबाट। अनि त्यहाँ जाँदाखेरि त्यहाँको चाहिँ नि त्यो वातावरण, त्यहाँको त्यो दृश्य, अनि त्यहाँ चाहिँ नि त्यो मन्दिर निर्माण गरेको देख्दाखेरि क्यानाडा जस्तो ठाउँमा हिन्दू मन्दिरहरू, हिन्दू सभाहरू, हिन्दू भवनहरू बनिनु चाहिँ एउटा अकल्पनीय लाग्यो, अत्यन्तै अत्यन्तै।
गौरवको विषय पनि हो। अब यो 6 महिनाको यात्रामा हजुरहरूले त्यो ठाउँमा भोग्नुभएका अनुभवहरू त बताउन धेरै गाह्रो हुन्छ, हामी छोटो भिडियो गर्दैछौँ। ती यात्राको दौरानमा हजुरलाई भित्र घत लागेको कुराहरू हुन्छन्, त्यहाँको शासन व्यवस्था र प्रणाली अनि त्यहाँको नेपाली समाजसँगको हजुरले जोडिनु हुँदाको ती अनुभवहरूमध्ये सम्झना लायक घत लाग्ने कुराहरू चाहिँ के छ?
यस्ता कुरा त धेरै नै छन्। अब छोटो समयको कुरा हो। एउटा चाहिँ नि मलाई यो भिडियोमा चाहिँ नि प्रत्यक्ष मेरा शब्दहरू राख्ने एउटा अवसर दिनुभएकोमा म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ मलाई सबै कुराको गौरवै लाग्यो। मठ मन्दिर जाँदाखेरि पनि त्यहाँको चाहिँ नि संस्कार संस्कृति, अनि त्यहाँबाट चाहिँ मान्छेलाई चाहिँ नि के अरे आदर सम्मान गर्ने विषयमा त्यहाँको समाजले अत्यन्तै चाहिँ नि हौसला प्रदान गर्यो। यो नेपाली हो, यो नेपालबाट आएको भन्ने नठानेर एउटा नेपाली र अवस्थालाई हेरेर यहाँ क्यानाडासम्म आउनुभएको हुँदाखेरि यहाँ तपाईँहरूलाई चाहिँ एउटा आदर गर्दछौँ, हामी सत्कार गर्दछौँ भन्ने यस्ता खालका चाहिँ वचनहरू प्राप्त भयो। सबभन्दा मिठो वचन त्यो एउटा अनुभूति भयो। र त्यहाँका चाहिँ 5-7 ठाउँ मैले अवलोकन गर्ने अवसर पाएँ। अलिकति त्यहाँ के रहेछ भने पोखरीहरू, तलाउहरू प्रशस्त रहेछन्। ती तलाउहरू कहाँसम्म पुगेका छन् भन्दा समुद्रसम्म पुगेका छन्।
त्यो चाहिँ मानव निर्मित तलाउहरू नै थिए।
होइन, प्राकृतिक तलाउहरू, तर ती समुद्रसम्म पुगेका हुँदा रहेछन् ती तलाउहरू। अनि त्यहाँ लेक जाने भन्दा रहेछन्, लेकतिर जाने भन्दा रहेछन् ती तलाउ भएका।
पोखरीलाई लेक भनेको अङ्ग्रेजीमा
हजुर, लेकतिर जाने भन्दा रहेछन्। त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि एउटा अचम्मको कुरा चाहिँ के भयो भने यो असार साउनतिर गर्मीको सिजनमा चाहिँ नि पानी खेल्ने चलन रहेछ त्यहाँका आदिवासीहरूको, प्राय गरेर केनेडियनहरूको त्यो पर्व उनीहरूको चाडै रहेछ खेल्ने नि।
त्यो पर्व हो,
अनि त्यहाँ चाहिँ एउटा पिकनिक जस्तो गयो, अनि पानी खेल्यो, खायो, बस्यो, सुत्यो, दिनभरि बलुवामा चाहिँ नि सुत्यो। नाङ्गै चाहिँ नि के अरे एउटा चाहिँ नि भन्ने हो भने अघि अघि हाम्रो पहाडमा चाहिँ हामीहरू पुरुष जातिले चाहिँ एउटा लङ्गौटी लाउने चलन थियो नि, त्यस किसिमको लङ्गौटी लगाएका छन् महिलाहरूले, सट्टा आफ्नो चाहिँ नि उसलाई छोपेका छन् र अरू खुल्ला राखेका छन्। पुरुषहरूले चाहिँ नि अब अन्डरप्यान्टहरू लगाएका छन्। यसरी चाहिँ पानी खेल्ने, बस्ने, सुत्ने, खेल्ने, एकदम मजा राम्रो उस गर्ने, रमाइलो गर्ने एउटा ठाउँमा त्यहाँ पुगेँ म।
रमाइलो गर्ने,
र त्यहाँको ठुलो सहरको चाहिँ ठुलो नगरपालिका टोरन्टो रहेछ। त्यो टोरन्टोमा गइयो। पहिला त मलाई त्यहाँ टोरन्टोमा अब नगरपालिका कस्तो छ, कसरी चलेको छ, त्यहाँको चाहिँ नि भित्र पस्दा के देखिन्छ,
जान पाइन्छ पाइँदैन,
जान पाइन्छ पाइँदैन, पहिला नम्बर त्यहाँ छिर्न पाइन्छ पाइँदैन, कतिजनासँग अनुमति लिनुपर्ने हो भन्ने मलाई कौतूहल थियो घरबाट हिँड्दैखेरि। त्यहाँ जाँदाखेरि त्यस्तो कुनै रोकावट छेकबार केही पनि पाइनँ मैले। सरासरी नगरपालिकाभित्र पस्यौँ, सम्पूर्ण त्यहाँभित्रका चाहिँ नि दृश्यहरू हेऱ्यौँ। त्यहाँ नगर प्रमुख चाहिँ उपस्थित भएको पायौँ हामीहरूले। पछि अवसर त भयो गफ गर्ने केही समयपछि उहाँसँग। र अनि त्यहाँ भ्यू टावर रहेछ। अनि त्यो भ्यू टावरको चाहिँ नि दायाँ बायाँ अब त्यो सहरैमा बडे बडे चाहिँ नि अपार्टमेन्टहरू, त्यो अपार्टमेन्टहरू मैले लगभग 80 तलासम्मको चाहिँ अपार्टमेन्टहरू देखेँ। अब यसो माथि टाउको उठाएर हेरौँ भन्दाखेरि टोपी खस्ला जस्तो भयो। मैले चाहिँ टोपी लाउन चाहिँ छोडिनँ फेरि त्यहाँ नेपाली, हजुर, नेपालीको टोपी आफ्नो सान चाहिँ मैले छोडिनँ।
नेपाली टोपी लाएरै हिँड्यो।
टोपी खस्ला जस्तो भयो शिरको टोपी। अनि त्यो भ्यू टावर पनि त्यो समानै जस्तो मात्रै लाग्यो तल भुइँबाट हेर्दा। अनि त्यो भ्यू टावरमा माथि चढेँ, चढेर माथि पुगेर तल हेर्दाखेरि मोटर गाडी जस्ता भए ती 80 तलाका भवन चाहिँ सबै सानो देखियो।
सबै सानो देखियो।
अब त्यसको फेदमा चाहिँ त्यस्तै पोखरी तलाउ, अब त्यो पनि समुद्रसम्म नै पुगेको छ अरे, तल तलाउ नै तलाउ, जहाजहरू सम्पूर्ण चलिराखेका छन्, माथिबाट देखिन्छ। माथिबाट चाहिँ देख्दाखेरि अब रेल चलेको देखियो त्यहाँ। रेल चल्दा चाहिँ एउटा किरो हिँडे जस्तो नि, एउटा कुनै किसिमको यहाँ पनि एउटा किरो हुन्छ नि बाङ्गे, हो त्यसरी चाहिँ यसो घुमे जस्तो रेल देखिन्थ्यो सानो।
अब यो विकासको क्रममा भएका त्यहाँका विकासका चमत्कारिक कामहरू हुन्, त्यहाँको सम्पन्नताले सम्भव बनाएका ती कामहरू भए। तर शासन प्रणाली र कानुनको व्यवस्थामा हजुरले के अनुभव गर्नुभयो त्यहाँ? त्यो यहाँ आएर बताउन लायक यहाँ शासनको पद्धति चाहिँ त्यहाँ त्यस्तो रहेछ भन्ने कुरा चाहिँ के थियो?
त्यहाँ सम्पूर्ण कुरालाई हेर्ने हो भने जम्मा 154 वर्ष भएछ अहिले त्यहाँ बसोबासको स्थापना सुरु भएको। 154 वर्षको बसोबासको हाराहारीमा त्यहाँको विकास, त्यहाँको निर्माण, बाटाघाटा, पुल पुलेसा हेर्दाखेरि त यो अघि अघि भन्थे सत्ययुगमा चाहिँ नि जे चितायो त्यही पुग्छ भनेर चाहिँ नि हामीहरूले शास्त्र सुन्ने गरेका थियौँ। त्यो शास्त्र साँच्चै नै रहेछ, साक्षात रहेछ जस्तो लाग्यो मलाई। त्यो ब्राम्पटन भन्ने ठाउँमा बसोबास मेरो छोराको, त्यहाँबाट चाहिँ टोरन्टो जानलाई लगभग 1 घन्टाको बाटो हो गाडीमा। त्यो जाँदाखेरि बिचमा त्यहाँको हाइवेमा जता जानुपर्छ माथि माथि पुल कटेर जानुपर्ने, बिचमा हाइवे चलिराखिएको छ, दायाँ बायाँ गर्नुपर्दा पुल छन्, जता जानुपर्ने हो पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जानु पर्यो यसरी पुलै पुल चाहिँ माथिबाट गाडी चढेका छन्, हाइवे चलिराखिएको छ र 16 लाइनसम्मका बाटा रहेछन्।
एउटा बाटोमा 16वटा गाडी हिँड्न सक्छन्।
हजुर, ओहोरदोहोर 16वटा लेनसम्म पाएँ मैले। र त्यो नगरपालिकाको सिस्टम त्यहाँको चाहिँ नि के अरे एउटा समाजप्रतिको भाव अनि राष्ट्रप्रति गरिनुपर्ने सेवा सुविधाको बारेमा मैले के अनुभूति प्राप्त गरेँ भने कसैले कसैलाई भनिरहनु नपर्ने, आफसे आफ सिस्टमबाट चलेको अनुशासन, गाडी चलाउने कुरामा पनि अनुशासन, मानिससँग बोल्ने कुरामा अनुशासन, व्यवहार गर्ने कुरामा अनुशासन, हरेक कुरामा अनुशासन।
अनुशासन,
अनुशासन बेगर त्यहाँ कसैले कसैलाई केही भन्न गर्न पनि पाउँदैन। यदि कसैले भनिहाल्यो भने त्यसलाई जरिमाना लागिहाल्यो,
र त्यो जरिवानाको पालना पनि गरिन्छ।
पालना गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरा हजुरसँग हिजो पनि भेट भएको हो, यहाँ म आएको थिएँ, हजुरसँग भेट भएन, परिवारमा अरूसँग छलफल भयो। क्यानाडामा सिधासिधी बुझ्दाखेरि चाहिँ कानुनको पालना कडाइ रूपमा गरिन्छ र सबैका लागि कानुन समान छ, सबैले पालना गरेको छ।
त्यहाँ यो ठुलो यो सानो भन्ने केही पनि रहेनछ, त्यहाँ मैले केही पाइनँ। नगरपालिकाको प्रमुख पनि चाहिँ आउँदाखेरि चाहिँ कोही मान्छे छैनन्, एक्लै हिँडिराखेको छ, एक्लै साथीभाइसँग हातेमालो गरेको छ, कुनै गार्डको चाहिँ आवश्यकता पनि छैन, कुनै उसको सुरक्षाको आवश्यकता पनि भेटाइनँ मैले त्यहाँ। र नगरपालिकाभित्र प्रवेश गर्दाखेरि यहाँ प्रवेश गर्न पाइँदैन, यहाँ निषेध छ, यो चाहिँ नि अफिस हो, यहाँ जोसुकैले बस्न पाइँदैन, पस्न पाइँदैन भन्ने कसैको मुखबाट पनि आएन। एउटा
अब अझै सिधासिधी बुझ्दाखेरि चाहिँ त्यो समृद्धि र विकासको सम्भावनाको एउटा आधार चाहिँ कानुनको पालना र अनुशासन पनि हो भन्न सकिन्छ।
असाध्यै सिस्टमबाट चल्नु पर्दो रहेछ। सिस्टमबाट चलेर पालना गरिसकिएपछि यहाँ कसैले कसैलाई केही गरिरहनु पर्ने, दिइरहनु पर्ने, सोधिरहनु पर्ने नै पर्दो रहेनछ। मैले त्यो अनुभूति गरेँ।
अब यहाँसँगको संवादमा यो भिडियो बाहिर गरिएको कुराकानीमा गणेश दाई र भाउजू जो केही वर्षदेखि क्यानाडामा बस्नुहुन्छ, दुईजना नानीहरू हुनुहुन्छ र त्यो बसाइमा जहाँ अङ्ग्रेजी भाषामा पढ्नुपर्छ साथीभाइसँग त्यो सङ्गत हुन्छन्, नानीहरूले नेपाली भाषा चाहिँ राम्रोसँग बोल्नुहुन्छ र उहाँहरूले बुवा आमा जाँदाखेरि गर्नुभएको सरसहयोग भाषागत रूपमा हिँडडुलमा धेरै खुसी व्यक्त गर्नुभएको छ आमाले पनि बुवाले पनि। उहाँले त्यो संस्कृति चाहिँ आफ्नो छोराछोरीलाई त्यो संस्कार दिनुभएको रहेछ गणेश दाईले।
हो, घरमा प्राय दाजुबहिनी बोल्दाखेरि बेला बेला चाहिँ नि अङ्ग्रेजी माध्यमबाट गफ गरे पनि बाबुआमाले होइन त्यसरी हुँदैन, घरमा अङ्ग्रेजी बोल्न पाइँदैन, तिमीहरूले नेपाली नै बोल्नुपर्छ भन्ने मेरो घर परिवारमा प्राप्त भयो मलाई। र लगभग 15-20वटा घरमा मलाई पनि चाहिँ आह्वान गरे, म त्यो घरहरूमा गएँ खान बस्नको लागि। त्यहाँ नेपाली भाइ छोरा भतिजाहरूले चाहिँ आह्वान गरेर म त्यहाँ गएँ। त्यहाँ पनि म जति ठाउँ गएँ त्यहाँ सम्पूर्ण नेपाली बोल्ने, नेपाली बोली नै चाहिँ नि के अरे बोलेको मैले।
बालबालिकाहरूले पनि नेपाली नै बोले।
सबै बालबालिकाहरूले पनि नेपाली बोलेकै मात्रै भेट्टाएँ। र गार्जेनहरूको पनि अभिप्राय, अभिलाषा, इच्छा के रहेछ भने हाम्रो नेपालीपन, नेपाली शब्द, नेपाली धर्म, नेपाली कर्मलाई चाहिँ लोप हुनु दिनु हुँदैन। हामी यहाँ क्यानाडामा आए पनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने खालको चाहिँ अभिप्राय सम्पूर्ण अभिभावकमा, बुबा आमामा, बच्चाहरूको बुबा आमामा पनि यो कुरा चाहिँ नि मैले प्राप्त गरेँ।
यो चाहिँ धेरै बलियो पक्ष मलाई पनि लाग्यो। क्यानाडामा जो जो बस्नुहुन्छ यहाँहरूले आफ्नो सन्तानलाई, परिवारलाई नेपाली भाषा सिकाउनु भएको छ, त्यो जारी छ र जीवित छ। र केही त्यतैका मुलुकहरूमा, युरोप र अमेरिकाका अन्य मुलुकमा बस्ने नेपालीहरूले चाहिँ अलिक चिन्ता व्यक्त गरेको पनि पाइएको छ, जहाँ नेपाली भाषा नानीहरूले बिर्सिँदै गएको अङ्ग्रेजीको सङ्गत र त्यो दैनिक अभ्यासले गर्दा भन्ने गुनासाहरू सुनिन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि खुसी लागेको छ यो विषयमा कुरा गर्नु पाउँदा कि नेपाली भाषालाई हजुरहरूले जीवित राख्नु भएको छ। बुवासँग मैले गर्न खोजेको अर्को प्रसङ्ग पनि छ। हामीले यो क्यानाडाको यात्राको सम्बन्धमा यति कुरा गऱ्यौँ, संवाद गर्न चाहेको प्रसङ्ग अर्को पनि छ। मैले यो मौकाको फाइदा उठाउँदैछु। हजुर कहिलेदेखि यो ठाउँमा बस्नुहुन्छ?
म यो ठाउँमा 24 सालदेखिको बसोबास हो। मैले यो जमिन, यहाँको जमिन मैले 24 सालमा लिएको। 24 सालमा लिए पनि 2-3 वर्ष मैले लेटाङमा बसोबास गरेँ र त्यस पछाडि चाहिँ म पूर्ण रूपले यहाँ 26 सालदेखि बसोबास गरेको। र यस ठाउँमा पहिला यहाँ आउँदाखेरि यो अहिले यो रमाइलो बजारदेखि उत्तरपट्टि त्यत्रो बसोबास थिएन, दुई चारवटा घरहरू मात्रै थिए। र त्यो 25-26 सालदेखि सुरु भएको हो। र 25 सालमा चाहिँ नि म 24 सालमै मैले चाहिँ यहाँ जग्गा जमिन लिएको हुनाले 25 सालमा म यहाँ झरेँ। अनि एउटा विद्यालय जनसेवा माध्यमिक विद्यालय स्थापना गर्नुपर्छ भनेर चाहिँ यता मासतिर अग्निप्रसाद कोइराला, हरिप्रसाद सुवेदी, ज्योतिष हरिप्रसाद अधिकारी लगायत रूपनारायण कोइराला आदि सम्पूर्णको परामर्शबाट चाहिँ 9 जना विद्यार्थीलाई चाहिँ नि के अरे जम्मा गरेर यही मासतिर अहिले देवीप्रसाद खनालको घर अगाडिपट्टि अलिकति फराकिलो बाटो चौरीको भाग थियो, त्यहाँ चाहिँ स्थापना गरेर नरहरि सेढेलाई चाहिँ नि के अरे शिक्षकको रूपमा चाहिँ नि उहाँलाई चाहिँ नि के अरे हामीहरूले भनेर उहाँले चाहिँ विद्यार्थीहरूलाई पढाउनु भएको सुरु भएको। यो जनसेवा माध्यमिक विद्यालयको संस्थापक म सचिव हुँ। र त्यस पछाडि गर्दै लाँदाखेरि यहाँ चाहिँ नि
अब यो प्रसङ्ग अझै लामो हुनसक्छ, मैले छोट्याउन चाहेको। जनसेवा माविको इतिहासको विषयमा त मैले अरू भिडियोमा आदरणीय गुरु ओम बजगाई सरसँग पनि कुरा गरेको छु, यही च्यानलमा छ। नरहरि सरसँग गरिएको छोटो कुराकानी पनि छ। आज बुवासँग मैले धेरै पहिलेदेखि हामीले सुन्दै आएको, हुन त म पनि सानै उमेरमा 36 सालदेखि यो आसपासमा छु, तर बुवाहरू अझै अगाडि आउनुभएको। यो रमाइलो झोडा भनिन्थ्यो पहिले पहिले, त्यो नाम अझै पनि पुराना मान्छेहरूलाई सम्झना छ। रमाइलो झोडा भन्ने सन्दर्भमा एउटा काण्ड भएको थियो अरे, गोलीकाण्ड, अरू के के केही स्पष्ट नभएका त इतिहासमा रेकर्ड नभएका, धेरैले बिर्सिएका त्यो घटना हुनसक्छ। बुवाले आफ्नो नजरले नजिकबाट निहाल्नु भएको, बुझ्नुभएको कुरा यो रमाइलो झोडा काण्डको बारेमा चाहिँ के हो वास्तविकता, त्यो बुझाइदिनु न।
यो रमाइलो झोडा काण्डको अलिकति लामो इतिहास छ, तर पनि म सामान्य रूपले सर्टकटमा भन्न गइरहेको छु। 28 सालमा शेरबहादुर शाहीको नापी भयो, जति ऐलानीप्रति भोग चलन गरेका जग्गाहरू चाहिँ दर्ता गरिदिने भनेर शेरबहादुर शाहीको नापी चल्यो। त्यसै क्रममा चाहिँ यो स्कुलदेखि पूर्वपट्टि जनसेवा माविको पूर्वदेखि पर भलुवा डाँडासम्मलाई चाहिँ अलिकति घेराबन्दी गरेर त्यहाँ बसोबास गराउने भनेर सखुवाका गाछी प्रशस्त थियो, कुनै भोग चलन भएको थिएन जमिन, केही केही चौरीहरू अलिअलि अलिअलि देखिन्थ्यो, त्यहाँ चाहिँ बसोबास गराउने भनेर सुरु गरेको थियो। जब त्यो सुरु गरेको क्रममा चाहिँ मान्छे भारत आसामबाट पनि आयो, भुटानबाट पनि आयो, सिक्किमबाट पनि आयो, सारा नेपालीहरू आएर यो रमाइलो झोडा चाहिँ खुल्ने भयो। यहाँ चाहिँ बसोबास गराउनुपर्छ, यहाँ नापी गराउनुपर्छ भनेर चाहिँ यहाँ सुरु गरेर यो अलिकति पूर्वपट्टि भल्लुवा भन्ने ठाउँमा एउटा ठुलो चौरी थियो। त्यो चौरीमा चाहिँ नि सेउलाका चाहिँ नि कटेराहरू निर्माण गरेर सम्पूर्ण जङ्गलैभरि त्यो बढ्दै बढ्दै सारा त्यहाँ चाहिँ जङ्गलभरि कटेराहरू निर्माण गरेर।
यो घटना कहिलेको हो, साल सम्झिनुहुन्छ?
28 सालको हो।
अनि भलुवाको त्यो ठाउँ हजुरले भन्नुभएको अहिले ठ्याक्कै कहाँ हो हजुरलाई थाहा छ?
छ त्यो डाँडादेखि अलिकति मुनतिरपट्टि जहाँ हामी यो पुल तरेर पारिपट्टि जान्छौँ त्यसको उत्तरपट्टि,
यो नर्सरी डाँडाको उत्तरपट्टि।
नर्सरी डाँडादेखि यतैपट्टि डाँडाको फेदी ओम भट्टराईको घरहरू छ त्यहाँ चाहिँ नि लक्ष्मी फुयालको घर छ, त्यसको चाहिँ नि पश्चिमपट्टिको भूभाग त्यो समथरिलो भाग चाहिँ
ए, त्यहाँ चाहिँ अब झोडा खुल्यो भनेर विभिन्न ठाउँबाट मानिसहरू त्यो झोडा ठाउँमा चाहिँ बसोबास गर्ने गरी आउन थाले लगातार।
त्यहाँ चाहिँ बसोबास गर्ने, यो सब जङ्गल दर्ता गर्नुपर्छ, यहाँ चाहिँ हामीहरूले भोगचलन गरेको दर्ता गर्नुपर्छ भनेर मान्छे आउन थाल्यो चारैतिरबाट। आउँदै आउँदै त्यहाँबाट चाहिँ नि के अरे सिडिओ भक्तबहादुर कोइराला थिए, डिएसपी को थियो मलाई सम्झना भएन, बिर्सिएँ। अनि यो हुँदैन यहाँ चाहिँ भनेर पहिला माइकिङ गऱ्यो। माइकिङ गरेपछि मानिसहरू नटेरिकन चाहिँ नि हामीहरूलाई चाहिँ यहाँ दर्ता हुनुपर्छ, यो नापी हुनुपर्छ भनेर चाहिँ उ गरे। त्यस पछाडि नटेरेपछि सेनाहरू ल्याएर यहाँ अलिकति मासतिरपट्टि तीर्थबाबुको कामत भन्थे, तीर्थबाबुको त्यो कामतमा ल्याएर सेनाहरू राख्यो। सेनाहरू राखेर पनि माइकिङ गर्यो। माइकिङ गर्दा पनि नटेरेपछि चाहिँ नि अब गोली सुरु भएर चाहिँ नि काण्ड चलेको हुनाले रमाइलो झोडा काण्ड भनेर यसरी चाहिँ यसको इतिहास भयो।
त्यो झोडा खुल्यो भनेर नयाँ बसोबासको लागि नयाँ मानिसहरू आए। झोडा जङ्गल थियो, त्यसैले सरकारले त्यसमा निषेध गर्यो होइन, रोकावट गरेपछि त्यो रोकावटमा बल प्रयोग भयो।
हो, यो चाहिँ जङ्गल हो, यो मास्नु हुँदैन, यो जङ्गल हो, चारकोसे झाडीको हो भनेर चाहिँ पहिला रोकावट गर्यो त्यही यही जङ्गललाई। अहिले पछि 35 सालमा चाहिँ गएर चाहिँ मृगकुञ्ज कायम गर्यो सुनसरीको, यता चाहिँ हुङ्से दुम्सेलाई पनि जङ्गल क्षेत्र कायम गर्ने भनेर सट्टा भर्नाको रूपमा चाहिँ यही जङ्गललाई चाहिँ फेरि बसोबास गरेको हो। तर रमाइलो झोडा भनेर चाहिँ पहिल्यै त्यो चाहिँ 28 सालको काण्डले चाहिँ नि यसलाई चाहिँ नि सारा संसारमा चाहिँ एउटा ऐतिहासिक नाम रहन गएको।
त्यो गोलीकाण्डमा केही क्षति भएको पनि थाहा पाउनुभयो?
घाइते चाहिँ मैले 5-7 जना भेट्टाएँ। अब ट्रकका ट्रक लगेर चाहिँ तिनीहरूलाई चाहिँ नि कोसीमा लगेर चाहिँ नि छोडिदियो भन्थे। अब कति गोली लागेर चाहिँ नि के अरे देहावसान भए, कति भएनन् त्यो कुरा चाहिँ थाहा भएन। तर ट्रकमा हाल्दै कोसीमा पुर्याउँदै छोड्दै गरेको कुरा चाहिँ प्रत्यक्ष भयो।
त्यो भनेको चाहिँ मृत शरीरलाई कोशी नदीको पानीमा झारेको
केही मान्छेहरू चाहिँ मरेको भन्ने कुरा आएको हो, प्रत्यक्ष आँखाले देखेको चाहिँ होइन। अब अलिकति पूर्वपट्टि परेको हुनाले, गोली चलेको हुनाले अब त्यहाँ हामीहरू चाहिँ निस्किने ओर्ने कुनै भएन पनि, जाने पनि भएन।
त्रासको वातावरण भयो।
अब त्यहाँ चाहिँ नि के अरे जाने कुरै भएन। त्यसरी चाहिँ लगेर पुर्यायो भन्थे। मैले जम्मा सुनेको 3-4 जना मान्छे चाहिँ हराए भन्थे। धेरजसो मलाई लाग्दछ आसामतिरबाट आएका, यता सिक्किमतिरबाट आएको चाहिँ मान्छेहरू अलिकति परे कि भन्ने लागेको छ मलाई। किनभने यहाँको मान्छे मेरो यसरी चाहिँ त्यहाँ गोलीकाण्डमा पर्यो भन्ने थाहा नभएको हुनाले गोली चलेको घाइते चाहिँ प्रशस्त हाम्रा साथीहरू परेका थिए।
त्यसै घटनालाई चाहिँ रमाइलो झोडाकाण्ड भनियो होइन।
हजुर हजुर
त्यही भएर रमाइलोलाई रमाइलो झोडा भनेर पनि पुरानो मानिसहरूले सम्झिन्छ, चिनिन्छ।
भनेर चाहिँ त्यसरी नाम भयो।
बुवासँग निकै कुराहरू गर्नु थियो, अब हाम्रो भिडियो धेरै लामो हुन सक्दैन। फेरि पनि हजुरहरूको आवश्यकताले उहाँसँगको संवादलाई जोड्न सक्यो भने अरू प्रसङ्गबाट, अरू आधारबाट हामी कुराकानी गर्न सक्नेछौँ। अब योदेखि उताको उमेर बाँकी छ नि, हजुरले आफूले भोगेका इतिहासका, जीवनका तितामिठा घटनाहरूलाई काहीँ टिपोट गर्ने, लेख्ने, अरूलाई सुनाउने गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले सामान्य साथीभाइलाई त भन्ने गरेको छु, तर म जन्मिएदेखि यो अवस्थामा आएको र मैले सामाजिक क्षेत्रमा काम गरेका, सामाजिक क्षेत्रमा चाहिँ योगदान दिएको र आफ्नो जीवनीको बारेमा चाहिँ म एउटा छुट्टै एउटा चाहिँ केही बुलेटिन निकाल्नु पर्ला भन्ने लागेको छ मलाई मनमा। यो समयले साथ दियो र फेरि पनि तपाईँहरू जस्तो चाहिँ एउटा पत्रकारहरूसँग चाहिँ अवसर प्राप्त भयो भने मेरो जीवनीको बारेमा, यहाँको सङ्घ संस्था सामाजिक क्षेत्रमा चाहिँ गरेका योगदानको बारेमा पनि म केही राख्ने, यहाँहरू समक्ष चाहिँ आफ्ना विचारहरू चाहिँ अभिव्यक्तिहरू पोख्ने इच्छा राखेको छु।
हजुरको बाँकी जीवन अझै सुखद खुसीमय होस् भन्ने मेरो कामना हो। र यो जानकारी, यो भेटघाट पर्याप्त त होइन, तैपनि अग्रजबाट सिक्ने कुराहरू हामीले सिक्नुपर्छ। उहाँहरूसँग महत्त्वपूर्ण जानकारी छ, इतिहास छ भनेर खोज्ने एउटा प्रयासमा आज क्यानाडाको हजुरको बसाइ र रमाइलो झोडाका दुईटा प्रसङ्गहरूलाई हामीले केही भन्न अझै चाहनुभएको छ।
मलाई सबभन्दा क्यानाडाको बारेमा यहाँले धेरै कुराहरू राखिदिए हुन्थ्यो भन्ने इच्छा आकाङ्क्षा गर्दा गर्दै पनि समयले अभाव भयो। तर मलाई के लाग्यो भने त्यहाँ क्यानाडाको जुन राजधानीमा गएँ र हाम्रो चाहिँ नि नेपालबाट एउटा राजदूत प्रतिनिधित्व गर्ने चाहिँ ढुङ्गाना सरसँग भेट भयो, राजदूतसँग। त्यहाँ जान, गफ गर्न, त्यहाँको वातावरण, त्यहाँको स्थिति देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने मुलुक यसरी चलिदिएदेखि हाम्रो नेपाल जस्तो सौन्दर्य, हाम्रो नेपाल जस्तो हराभरा प्रकृति, डाँडा खोला नाला पानी इत्यादिले चाहिँ नि परिपूर्ण भएको एउटा स्वर्णमय चाहिँ नि के अरे देश रहेछ। तर यहाँ सिस्टम कहिले आउँछ, मलाई दुःखको कुरा यो नै लाग्यो। अनि यहाँ चाहिँ नि मलाई कस्तो लाग्यो भने हुन त राज्य सञ्चालन त्यहाँ बेलायतको निर्देशनमा चल्ने हो, कम्युनिज्म चाहिँ होइन। तर त्यहाँको सिस्टम देख्दा त कम्युनिज्म त त्यो जस्तो पो हुन्छ कि जस्तो मैले अनुभूति पनि प्राप्त गरेँ।
यो महत्त्वपूर्ण कुरा झन्डै छुटेछ। अब यहाँसँग यही प्रसङ्गलाई गाँसेर हजुरले दिने सन्देश पनि यहाँ रहन्छ कि के गरेको भए नेपाल समृद्ध हुन्थ्यो होला भन्ने त एउटा निचोड छ हजुरको भित्र हृदयमा। अझै पनि हामीसँग समय छ, हजुरका सन्तानहरू, अब आउने भावी सन्तति यस्तो गऱ्यो भने चाहिँ नेपाल क्यानाडाभन्दा कम हुँदैन भन्ने कुनै सूत्र हजुरले ठहर गरेको केही छ?
अनि मलाई त के लाग्यो भने अब मैले भनिहाल्दाखेरि चाहिँ नि अलिकति अत्युक्ति होला, अब मेरै छोरो क्यानाडामा, मेरै बुहारी क्यानाडामा गएको हुनाले। तर त्यसरी क्यानाडामा गएर त्यो सिस्टमले त्यस किसिमले चाहिँ नि सारा नेपाली युवाहरूले चाहिँ नि यही मुलुकमा चाहिँ नि श्रम पसिना बगाएर चाहिँ नि गर्नु हो भने र सरकारले पनि तिनीहरूलाई चाहिँ नि रोजगारीको अवसर दिएर चाहिँ नि लगाउनु हो भने यो नेपाल त एउटा फुलको थुँगो माथि माथि फुले जस्तो खालको चाहिँ नि हुने थियो। समय धेरै लाग्ने रहेन रहेछ। क्यानाडाको चाहिँ बसोबास गरेको 154 वर्ष मात्रै भएको रहेछ भने 20-30 वर्षमा चाहिँ यो चाहिँ एउटा स्वर्णमय नेपाल हुने रहेछ भन्ने मैले अनुभूति प्राप्त गरेर यही सन्देश जाओस् र सरकारले यो खालको चाहिँ नि के अरे एउटा कार्यक्रम पनि सम्पूर्ण नेपाली युवाहरूलाई जाँगर र हौसला प्रदान गरेर दिएदेखि चाहिँ नि राम्रो हुन्थ्यो। नेपाली समाजमा चाहिँ नि एउटा नेपाललाई चाहिँ नि एउटा नेपाल रहेछ है, एउटा विकसित मुलुक भन्ने खालको चाहिँ नि सम्पूर्ण राष्ट्रहरूले पनि दृष्टि लगाउँथे भन्ने चाहना मैले राखेको छु।
धेरै मिठो कुरा भएको छ। अन्त्यमा झन्डै झन्डै छुटेको प्रसङ्ग बुवाले सम्झेर राख्नुभयो। हामीले भिडियो टुङ्ग्याउँदैछौँ, हजुरले पुरा हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यदि बुवासँग गरिएको कुराकानी सान्दर्भिक छ, यो अरूले पनि हेर्दा ठिक हुन्छ भन्ने लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी समयमा अरू यस्तै फरक फरक भिडियोहरू म लिएर आउनेछु। बुवा, हजुरको यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ आएर, मेरो घरमा आएर एउटा पत्रकार जगतमा, एउटा सञ्चार जगतमा चाहिँ नि प्रक्षेपण गरिदिने एउटा सौभाग्य प्राप्त गर्नुभयो। यहाँको लागि भोला भट्टराईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।